संसारमा कोही व्यक्तिको नाम पनि सफलताको शिखरमा छैन होला जसले अरूको नक्कल गरेका थिए। ती व्यक्तिको नाम सधैँ अमर र शिखरमा रहन्छ जो आफ्नै मौलिक र अरूभन्दा फरक तरिकाले काम गर्दछन्। मानौ नेपालका महान हास्य कलाकार हरिवंशको नक्कल गर्नेले केवल एउटा सो बराबर 10-20 हजार प्राप्त गर्लान्, तर हरिवंश आफैले एउटा सो गरे बराबर लाखौं लिने गर्दछन्। यो भनाइको मतलब यो हो कि आफ्नै मौलिकतामा काम गर्नुहोस् र आफ्नो पहिचान बनाउनुहोस्। अरूको नक्कल गरेर तपाईँ अगाडि बढ्न सक्नुहुँदैन। कोही जतिसुकै धनी वा सफल होस्, उसको नक्कल गर्ने प्रयास नगर्नुहोस्। तपाईँ फरक हुनुहुन्छ र तपाईँमा आफ्नै फरक प्रकारको प्रतिभा छ। यो 41 नम्बर नियमको सारांश हो भने आउनुहोस् लागौँ विस्तृत रूपमा। नमस्कार, तपाईँलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। सदा झैँ आज पनि हामीले अन्तर्राष्ट्रिय best seller 48 laws of power book नेपालीमा अनुवादित शक्तिका 48 नियमहरू पुस्तकको नियम नम्बर 1 बाट क्रमशः प्रस्तुत गर्ने क्रममा आज नियम नम्बर 41 लिएर आएका छौँ। आउनुहोस् सुरु गरौँ आजको मुख्य विषयवस्तुबाट। शक्तिका 48 नियमहरू। नियम नम्बर 41, महान मानिसको अनुसरण नगर्नुहोस्। विचार, जुन पहिलो पटक हुन्छ त्यो सदैव पछि हुनेवाला भन्दा धेरै राम्रो देखिन्छ। यदि तपाईँ कुनै महान व्यक्तिको उत्तराधिकारी या कुनै प्रख्यात बाबुको सन्तान हो भने तपाईँले उनीहरूभन्दा धेरै चम्कनको लागि उनीहरूले भन्दा 2 गुणा धेरै उपलब्धि हासिल गर्नुपर्ने हुन्छ। कतै तपाईँ उनीहरूको छायामा हराएर रहनुहुने त होइन, या यस्तो अतीतमा अल्झेर नबस्नुहोस् जसको निर्माण तपाईँले गरेको होइन। बाटो बदलेर आफ्नो चिनारी र आफ्नो नाम स्थापित गर्नुहोस्। प्रभावशाली पिताको चङ्गुलबाट बाहिर निस्कनुहोस्। उनको विरासतको अपेक्षा गर्नुहोस् र आफ्नो तरिकाले चम्केर शक्ति हासिल गर्नुहोस्। शक्तिको कुञ्जी। कैयौँ प्राचीन राज्य जस्तो बङ्गाल र सुमात्रामा जब राजा कैयौँ वर्षसम्म शासन गर्थे तब जनता उनलाई मारिदिन्थे। यो नवीनीकरणको परम्परा थियो। साथै यस कारणले पनि यस्तो गरिएको थियो कि ऊ आवश्यकताभन्दा बढी शक्तिशाली नबनोस्। उसलाई मारिसकेपछि अहङ्कारी हुने कुनै खतरा रहँदैन थियो। यसैले अब उसको पूजा कुनै देवताको रूपमा गर्न सकिन्थ्यो। यसले कुनै नयाँ र युवा राजाको लागि स्थान पनि खाली हुन्थ्यो। राजा र पिताप्रति अभयभावी शत्रुतापूर्ण दृष्टिकोण त्यो महान मानिसको दन्ते कथामा पनि देखिन्छ जसले आफ्नो पितालाई चिन्दैन थियो। मोजेस, जो पछि धेरै शक्तिसम्पन्न बने, बुलर्सेसमा बेसहारा भेटिएका थिए र उनलाई आफ्नो आमा बुवाको बारेमा केही थाहा थिएन, किनकि उनले आफ्नो बाबुसँग कुनै प्रतियोगिता गर्नु परेन। उनी आफ्नो बाबुको छविमा सीमित थिएनन्। यसैले उनी शक्तिको उचाइमा पुग्न सके। आफ्नो जीवनको उत्तरकालमा अलेक्जेन्डर महानले त्यो दन्ते कथा फैलाए कि उनका बुवा फिलिप अफ मेसोडोन होइनन्, बरु देवता जुपिटर एम्मान हुन्। यस्ता खालका दन्ते कथा र परम्पराहरूले असली बाबुलाई नष्ट गरिदिन्छन्, किनकि त्यसले अतीतको विनाशकारी शक्तिको प्रतीक हुन्छ। अतीत यानि बाबु युवा हिरोलाई आफ्नो संसार बनाउनबाट रोक्छ। युवकले आफ्नो बाबुको अनुसरण गर्नुपर्छ, चाहे उसको बाबु मरिसकेको होस् या अशक्त भइसकेको होस्। हिरोले आफ्ना पूर्वजको अगाडि टाउको झुकाउनुपर्छ र परम्परा अनुसार चल्नुपर्छ। शक्ति खाली स्थान भर्ने योग्यतामा निर्भर गर्छ। यसको लागि अतीतको मुर्दाको लासको भार हटाएर नयाँ स्थान बनाउनुपर्छ। बाबुको स्वरूपलाई बाटोबाट हटाइसकेपछि मात्र तपाईँले आवश्यकता स्थान पाउनुहुनेछ जहाँ तपाईँ नयाँ व्यवस्था जमाउन सक्नुहुन्छ। यस्ता धेरै रणनीतिहरू छन् जसको प्रयोग गरेर तपाईँ यस्तो गर्न सक्नुहुन्छ। अतीतको छायाबाट बच्ने सायद सबैभन्दा सजिलो तरिका यसलाई सानो बताउनु हो। पिँढीहरू बीचको शाश्वत विरोधीको उल्लेख गर्नु हो। युवाहरूलाई वृद्धको विरुद्ध भड्काउनु हो। यसका लागि तपाईँको सिँढीमा झुन्डिनको लागि कुनै सुविधाजनक वृद्ध मानिसको आवश्यकता हुन्छ। आफ्ना अग्रजबाट दूरी स्थापित गर्नको लागि प्राय कुनै प्रकारको प्रतीकको आवश्यकता हुन्छ ताकि जनताले यो दूरीलाई बुझ्न सकुन्। उदाहरणको लागि लुई चौधौंले यस्तै खालको प्रतीकात्मकताको प्रयोग गरेका थिए जब उनले फ्रान्सिस सम्राटको पारम्परिक महल अस्वीकार गरे र भर्साइलमा आफ्नै महल बनाए। उनको उदाहरणको अनुसरण गर्नुहोस्। कहिले आफ्नो अग्रजले बनाएको बाटो नहिँड्नुहोस्। यदि तपाईँले यस्तो गर्नुभयो भने तपाईँ कहिले उनीहरूभन्दा अगाडि जान सक्नुहुन्न। तपाईँले एउटा भिन्न शैली र प्रतीकात्मकताको प्रयोग गरेर अलग वा अलगाव र अन्तरलाई स्पष्ट रूपले देखाउनु पर्नेछ। इतिहासको अध्ययन गर्दा हामीले एउटा जिद्दी मूर्खताको बारेमा थाहा हुन्छ जो शक्तिको प्रबल विरोधी हो। यो अन्धविश्वास हो। यदि तपाईँभन्दा अगाडिको मानिसले कुनै काम गरेर सफल भएको छ भने तपाईँ पनि त्यो काम त्यसै गरी गरेर सफल हुन सक्नुहुन्न। त्यो अनुसारको नीतिले रचनात्मक रहित मानिसलाई लोभ्याउन सक्छ। यदि तपाईँभन्दा अगाडिको मानिसले कुनै प्रकारको काम गरेर सफल भएको छ भने तपाईँले पनि त्यो काम त्यसै गरी गरेर सफल हुन सक्नुहुन्छ। त्यो अनुसारको नीतिले रचनात्मक रहित मानिसलाई लोभ्याउन सक्छ, किनकि यो सजिलो छ र यो उनीहरूको भीरुता तथा आलस्यलाई राम्रो लाग्छ। तर परिस्थिति कहिले ठिक त्यस्तै हुँदैन। तपाईँले अतीतप्रति निर्मम रणनीति अपनाउनुपर्छ।
आफ्ना अग्रजको सबै पुस्तक जलाउनुहोस् र परिस्थितिमा भिन्न प्रक्रिया गर्न सिक्नुहोस्। अन्तमा प्रचुरता र समृद्धिले हामीलाई अल्छी र निष्क्रिय बनाउँछ। जब हामीमा शक्ति आउँछ तब हामीले काम गरिरहने जरुरत छैन। यो एउटा गम्भीर खतरा हो। समृद्धिले मोटो र अल्छी बन्नुको साटो तपाईलाई मनोवैज्ञानिक रूपमा पहिलो खुड्किलोमा पुग्नको लागि तयार रहनुपर्छ। हाम्रो सुरुवात विजयले धेरैजसो हामीलाई कार्टुनमा बदल्छ। शक्तिशाली मानिसले यो जाललाई चिन्छन्। उनीहरू लगातार बदल्नको लागि सङ्घर्ष गर्छन्। पिताको छायालाई फर्किने अनुमति कहिले दिनु हुँदैन। उसलाई हरेक पाइलामा मृत्युको घाट पुर्याउनुपर्छ। तस्बिर पिता। उसले आफ्ना बच्चामाथि विशाल छाया पार्छ। उसले बच्चालाई अतीतको परम्परामा बाँधेर राख्छ। उसले बच्चाको युवा भावनालाई दबाउँछ र उनीहरूलाई त्यो बोझिलो बाटो हिँड्न विवश गर्छ जसमा ऊ आफै हिँडेको छ। यसका चाल धेरै छन्। हरेक चोकमा तपाईले आफ्नो पिताको प्रभावलाई मारिदिनुपर्छ र उसको छायाबाट बाहिर निस्कनुपर्छ। विशेषज्ञको राय: कुनै महान व्यक्तिको अनुसरण नगर्नुहोस्। ऊभन्दा अगाडि जानको लागि तपाईले दुई गुणा धेरै हासिल गर्नुपर्ने हुन्छ। मानिसहरू अनुसरण गर्दछन्। उनीहरूलाई नक्कली मानिन्छ, चाहे उनीहरूले जति नै मेहनत गरून्। उनीहरू त्यो छविदेखि दिक्क हुँदैनन्। उत्कृष्टताको नयाँ बाटो या प्रतिष्ठाको आधुनिक बाटो खोज्नु एउटा असाधारण योग्यता हो। लोकप्रियता पाउन धेरै बाटाहरू छन्। यी धेरै बाटोहरूमा धेरै मानिसहरू हिँड्न सक्दैनन्। सबैभन्दा नयाँ बाटो कठिन हुन सक्छ, तर त्यो धेरैजसो महानताको सर्टकट हुन्छ। बल्तेसर ग्रेसियन। पहिलो हुनु सर्वश्रेष्ठ हो। कैयौँ मानिसहरू आफ्नो काममा फिक्सी जसरी चम्कन सक्ने थिए यदि अरू मानिसहरू उनीहरूभन्दा अगाडि नआएको भए। कुनै पनि काममा सबैभन्दा पहिले हुनु एउटा ठूलो फाइदा हो। श्रेष्ठता हुँदा यो दोब्बर राम्रो हुन्छ। पहिलो व्यक्तिको रूपमा तपाईँ पहिले जित्नुहुने थियो। जो मानिसहरू पहिला पुग्छन् उनीहरूले जन्मसिद्ध अधिकारको कारणले प्रतिष्ठा हासिल गर्दछन् र उनीहरूभन्दा पछाडि पुग्ने मानिसहरू सानो छोरा जस्तै हुन्छन् जसलाई सम्पत्तिको रहलपहल मात्र मिल्छ। सोलोमनका पिता कुशल योद्धा थिए, तर सोलोमनले समझदारीले शान्तिको विकल्प रोजेका थिए। आफ्ना दिशा बदल्नुको कारणले उनलाई हिरो बन्न धेरै सजिलो भयो। हाम्रो महान फिलिप द्वितीयले विवेकको सिंहासनमा बसेर पुरा दुनियाँमा शासन गरे, जुन देखेर पुरा दुनियाँ छक्क पर्यो। यदि उनका अजय बाबु शक्तिको आदर्श थिए भने फिलिप विवेकका प्रतिमूर्ति थिए। यस्तो खालको नयाँ बाटो हिँडेर समझदारी मानिसले महान मानिसको श्रेणीमा आफ्नो बाटो खोज्दछन्, आफ्नो बाटो छोड्छन् र व्यवसाय पनि श्रेष्ठतातिर नयाँ पाइलामा बढाउँछन्। होरेसले महाकाव्यको बाटो भर्सिलसँग रहन दिए, मार्सलले गीत हारेससँग रहन दिए, टेरेन्सले कमेडी रोजे र फर्सियसले व्यङ्ग्य। यिनीहरूमा सबै मानिस साहित्यलाई आफ्नो विधामा सर्वप्रथम हुने आशा गरिरहेका थिए। चलाउ नक्कलले कहिले साहसिक कल्पनाको स्थान लिन सक्दैन। Baltasar Gracian, A Pocket Mirror for Heroes, Christopher मौररद्वारा अनुदित। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, केही सुझाव सल्लाह छन् भने दिनु नभुल्नुहोला र भिडियो मन परे लाइक गर्न पनि नभुल्नुहोला। हामी अर्को भागमा शक्तिका 48 नियमहरू, नियम नम्बर 42, गोठालोलाई मार्नुहोस् भेडा तितरबितर हुनेछन्, यस नियममा रहेर यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।